म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिँदिनँ भन्ने एउटा नारा लगाएँ र त्यो अहिलेसम्म कायम छ। म आफू पनि भ्रष्टाचार मैले गरिनँ, आफूले पनि गरिनँ, अरूलाई पनि सकेसम्म गर्न दिइनँ। फेरि पनि हामी भ्रष्टाचार गर्दैनौँ र गर्न दिन्नौँ भन्ने सङ्कल्पका साथ हामी अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाबुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के को? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्था। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, दाग लगाएर बस्छु। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बिचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बिचमा पुर्याओस्। त्यसपछि 74मा फेरि हाम्रो सरकार बन्यो। त्यस सरकारले असाधारण दृष्टिकोणहरू प्रस्तुत गर्यो र तिनको कार्यान्वयन गर्दै गयो। सुशासन र विकासमा ध्यान केन्द्रित भयो। सुशासनको क्षेत्रमा धेरै कामहरू भए। विकासको क्षेत्रमा नयाँ नयाँ मोडल, नयाँ नयाँ तरिका र चिन्तनहरूका साथ हामी अगाडि बढ्यौँ। भ्रष्टाचार उन्मूलन भयो भन्दिनँ म, तर सकेसम्म हामीले नियन्त्रण गऱ्यौँ। म आफैले प्रधानमन्त्री भएर सरकारमा लिड गर्न गएकै दिन जनतालाई सेवा सुविधा सहज सरल ढङ्गले दिनुपर्छ भन्ने कुरा हामीले सदैव जोड दिँदै आयौँ। त्यही निर्देशन मैले दिएका निर्देशनहरू, सरकारमा छँदा दिएका निर्देशनहरू के थिए? अलोकतान्त्रिक थिए, भ्रष्टाचार उन्मुख थिए, भ्रष्टाचारलाई संरक्षण गर्ने खालका थिए, विकास नगर्ने खालका थिए, दृष्टिकोणविहीन खालका थिए, अथवा देशलाई बाटो दिने, विकास गर्ने, सुशासन दिने, सामाजिक क्षेत्रमा आमूल परिवर्तन ल्याउने खालका थिए। शिक्षा स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा के कस्ता दृष्टिकोण थिए ती कुरा म अहिलेको जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्।
अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामी कुनै षड्यन्त्र गर्दैनौँ, हामी कुनै छलछाम गर्दैनौँ। छलछाम र षड्यन्त्र होइन, हामी पारदर्शी ढङ्गले अगाडि बढ्छौँ। जुनसुकै कुरामा पनि हाम्रो नीति हो पारदर्शिताको, स्वच्छताको र जनतालाई सेवा सुविधा उपलब्ध गराउने कुरा, शान्ति सुव्यवस्था कायम गर्ने कुरा, कानुनी राज स्थापना गर्ने कुरा हाम्रो नीति हो। त्यही अनुसार हामी चलेका छौँ। म भन्न चाहन्छु सरकारले त्यो गरोस् न त, हामीलाई एक्सपोज गरोस्। सरकारले हामीले भनेका कुराहरू, गरेका कामहरू सारा मन्त्री परिषदका केही निर्णय ओली सरकारले सिफारिस गरेका या प्रस्ताव गरेका, ओली सरकारले भनेको मैले निर्देशन दिएर कुनै प्रस्ताव आएको हुँदैन, मन्त्रालयले आवश्यकता अनुसार प्रस्ताव ल्याएका हुन्छन्, ती प्रस्ताव क्याबिनेटले हेरेर पास गर्ने हो। के पास गर्यो, के गरेन, के प्रस्ताव आए, के रोक्यो, के अगाडि बढे, कस्तो परिस्थितिमा सरकार चल्यो, के दृष्टिकोण रह्यो, ती सबै कुराहरू सरकारले पास गर्छ। म आग्रह गर्न चाहन्छु, भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ यहाँ उहाँहरूलाई। यो हाबुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के को? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्यो। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तरिका? खैर, म भन्न चाहन्छु, मौसम पनि सधैँ एकनासका रहँदैन। जाडो याम आयो भने फेरि वसन्त आउँछ, फेरि झरी बादलको समय आयो भने फेरि शरद ऋतु हुन्छ। त्यो कुरा सबैले थाहा पाउनुपर्छ। तसर्थ हामीसँग कर्तव्य छ। हामी राजनीतिक दलहरू राणा शासनदेखि लडेर बलिदान दिएर देशलाई यहाँसम्म पुर्याएका छौँ। एक दिन दुई दिनको गडबडीमा हामी विश्वास गर्दैनौँ। हामी देश बनाउने अथक प्रयासमा विश्वास गर्छौँ। हामीलाई थाहा छ यस अभियानमा बाधा व्यवधान आउँदैनन् भन्ने कुरा होइन, बाधा व्यवधान आउँछ। म सबै साथीहरूलाई, देशवासी सबैलाई पनि भन्न चाहन्छु, हरेस नखानुहोस्, आतङ्कित नहुनुहोस्, नडराउनुहोस्। कहिले कहिले इतिहासमा यस्ता आतङ्कपूर्ण परिस्थितिहरू त्रासदीपूर्ण परिस्थितिहरू आइलाग्छन्, तर यसबाट देशलाई मुक्त गर्नै पर्छ र नेपाल एउटा शान्तिपूर्ण देशको रूपमा स्थापना गर्नुपर्छ। यो देशमा फेरि पर्यटन उद्योग राम्ररी चलोस् भन्नका लागि शान्ति सुव्यवस्था यस देशमा कायम गर्नुपर्छ। आतङ्कको वातावरण होइन, होटल जलाउने होइन, मान्छे आतङ्कित भएर मर्ने मारिने खालको अवस्था होइन, विदेशी समेत मरेका मारेका, यस्तो स्थिति नहोस्, शान्ति सुव्यवस्था होस्, सुरक्षा होस्, जीवधनको सुरक्षा होस्, एक्लै पर्यटकहरू हिँड्दा पनि सुरक्षा होस्। कस्तो शान्तिपूर्ण देश थियो। एकपल्ट माओवादीले क्रान्ति र जनयुद्धका नाममा उत्पात मचायो, देशको अर्थतन्त्र राजनीति सबै खलबली। फेरि त्यो सम्हालियो। त्यो सम्हालिएपछि अब अरू प्रकारका प्रयासहरू अगाडि बढ्यो। म भन्न चाहन्छु यस देशलाई शान्तिपूर्ण देश बनाउनुपर्छ र यस देशलाई शान्तिपूर्ण भरपर्दो देश बनाउनु पर्दछ ताकि उद्यमी व्यवसायीहरूले ढुक्क भएर लगानी गर्न सकुन्। कसैले उद्योग खोल्यो, कसैले व्यवसाय खोल्यो, कसैले कुनै डिपार्टमेन्टल स्टोर खोल्यो भने खोजी खोजीकन आगो लगाउने भनेको के हो भने यो देशमा रोजगारीका अवसरहरू समाप्त पार्ने, यो देशको अर्थतन्त्रलाई ध्वस्त पार्ने। यो देशको अर्थतन्त्र ध्वस्त हुनु हुँदैन। यो देशको अर्थतन्त्र ध्वस्त होइन, यसलाई सुरक्षित ढङ्गले पुनर्जीवन दिनुपर्छ। जे भयो भयो, अब फेरि यस देशको अर्थतन्त्रलाई पुनर्जीवन दिनुपर्छ। यस देशमा कसैको घर जलाउन पाइन्छ, कसैलाई गएर घरमा काट्न पाइन्छ, कुट्न पाइन्छ, जसका मन लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ। यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजनीतिक आन्दोलन। लुटमार हो, आगजनी हो राजनीतिक आन्दोलन। त्यसकारण म हाम्रा जेनजी त घरै पछि छन्, घर घरमै छन् नि जेनजी भनेको। र जेनजीका नाममा केही भाइ बहिनीहरू सङ्गठित हुनुभएको छ। जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईँहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानीमाथि बसेर तपाईँहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा? त्यसकारण म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, छोराछोरीहरूलाई भन्न चाहन्छु, तपाईँहरू भाववेशमा आउने होइन। र तपाईँहरूले 23 गते आन्दोलन गर्नुभयो, तपाईँहरूका माग जायज थिए। भ्रष्टाचार, भ्रष्टाचार, सर्वत्र भ्रष्टाचार भयो, रोकियोस्। म त्यही प्रयासमा थिएँ। त्यसै कारण ब्युरोक्रेसीको एक सेक्सन मसँग त्यति सहमत थिएन। अस्ति एकजना ब्युरोक्राटले, महत्त्वपूर्ण ठाउँमा रहेका ब्युरोक्राटले हामीमाथि प्रधानमन्त्रीको हस्तक्षेप थियो, हामीलाई काम गर्न दिएको थिएन, हामीले भनेअनुसार चल्दैन थियो भन्ने राय व्यक्त गरे, वक्तव्य दिए। म गएको कर्मचारीले के के भन्छन् त्यही त्यही मानेर हिँड्नलाई होइन, यो देशलाई परिवर्तन गर्नका लागि नयाँ नीति ल्याएर भ्रष्टाचार गर्न नदिएर, रोकेर, जनतालाई सेवा डेलिभरी गरेर, विकास निर्माणका काम अगाडि बढाएर त्यसरी देशलाई एउटा शान्तिपूर्ण देशको रूपमा लान खोजेँ। म नेतृत्वमा छँदा, मैले नेतृत्व गरिरहेको बेला कोभिडभन्दा अगाडि विश्व ब्याङ्कले भनेको थियो, साउथ एसियाको, दक्षिण एसियाको नेपाल एउटा उदीयमान नक्षत्र हो आर्थिक विकासको हिसाबले। विश्वको मूल्याङ्कन थियो, मेरो मूल्याङ्कन होइन। तीव्र विकास गर्ने 10वटा देशमध्ये एउटा नेपाल परेको। यो कुनै कथा होइन, यो कुनै कथा होइन। अहिले त फिक्सन बनाउने गरेका छन् पत्रकारहरूले पनि, पत्रकारिता पनि फिक्सनमा चल्ने गरेका छ। कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ। सञ्चारकर्मी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि यही देशमा बाँच्ने हो, तपाईँहरूका सन्तति पनि यही देशमा बाँच्ने हो। एक छिनका लागि तपाईँहरू असत्य र कथा रची रचिकन गलत समाचार सम्प्रेषण नगर्नुहोस्। तपाईँ हामी सबै र हाम्रा सन्तति यही देशमा बाँच्नुपर्छ। यही देशलाई सिँगारेर, यही देशलाई सुन्दर र समृद्ध बनाएर बाँच्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु। अब अस्ति केही